यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई। सदाझैँ कार्यक्रम सन्दर्भमा आज पनि विविध समसामयिक विषयवस्तुलाई नै हामीले लिएर आएका छौँ र यो क्रममा आज भने हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सहमहामन्त्री एवं संसदीय दलको प्रमुख सचेतक कुन्तीकुमारी शाही। हामी उहाँसँग समसामयिक सन्दर्भमा आज चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले अब यो स्थानीय तहको निर्वाचन सकिएको छ, तिनैवटा तीन चरणमा भयो तर सकिएको छ, कसरी लिनु भएको छ, के छ?
पक्कै पनि स्थानीय तहको तीन चरणको जुन निर्वाचन हो, रिजल्ट आउन अझै बाँकी छ, परिणाम तेस्रो चरणमा भएको निर्वाचनको परिणाम आउन बाँकी छ, तर पनि सम्पन्न भयो। योबाट नेपाली जनताको जनप्रतिनिधि नजिकबाट आफ्नो हरेक समस्यामा जनताले खोजिरहेको अवस्थामा जनताले प्रतिनिधि पाएका छन्। यो एउटा प्रजातन्त्रको लागि बलियो जग निर्माण गर्ने आधार पनि भएको हुनाले यो चाहिँ सकारात्मक रूपमा हामीले पनि लगेका छौँ र जनताले पनि खुसी मनाइरहेको अवस्था छ।
तर यो बीचमा नतिजाको हिसाबले हेर्ने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा त देखिएन नि।
पक्कै पनि हेर्नुहोस्, राजनीति भनेको दलहरू कसका लागि भन्दा जनताका लागि। अहिले हामीले आफ्नो पक्षमा आउँदैमा लोकतन्त्रलाई, प्रजातन्त्रलाई बलियो बनाउने आधारहरू खडा गर्ने कुरामा बलियो आफ्नो पार्टी बलियो हुन्छ, दलको स्वार्थलाई मात्र हेरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति गरेको छैन। यो प्रिन्सिपलमा हामी छैनौँ। तपाईँहरूलाई थाहा छ, जनतालाई जगजाहेर छ। हामी जब राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास अलिक फरक ढङ्गको छ, अहिलेको संविधानमा भएका मूलभूत जुन सिद्धान्तहरू छन् त्यो सिद्धान्तभन्दा नि फरक विचार बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, सबैलाई थाहा छ। र हामी 63 पछिको असाध्यै जटिल परिस्थितिबाट फरक विचार बोकेर संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्रको पहिचान र विकेन्द्रीकरण, सुदृढ किसिमको अधिकार सम्पन्न विकेन्द्रीकरण सिद्धान्त अनुसार मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता बोकेको पार्टी भएको हुनाले, तर पनि जब यो देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि हामीले भनेका थियौँ धेरै लामो समयसम्म स्थानीय तहमा कर्मचारीले चलाउँदा प्रजातन्त्र बलियो हुँदैन है, प्रजातन्त्रको मूल आत्मा मर्ने अवस्था आइसकेको छ, स्थानीय निकायको निर्वाचनको आवश्यकता छ भनेर हामीले सुरु प्रवेश जब हामी संविधान बनाउने क्रममा संविधान सभाको निर्वाचन भयो, हामीले संविधान बनाउने क्रममा तत्कालीन त्यो बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म पनि सहभागी भएको थिएँ। त्यहाँभित्र गतिविधिहरू गरिरहँदा स्थानीय निकायको निर्वाचनको माग गरेर हामीले धेरैचोटि सरकारलाई घचघच्यायौँ, धेरैचोटि सडकमा आयौँ, धेरैचोटि हामीले प्रशासनिक ठाउँबाट सरकारलाई ज्ञापन पत्र बुझायौँ, कार्यक्रम गऱ्यौँ। हामीले परिणामसँग तत्कालीन भर्खरै त्यस्तो असहज परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ भन्ने अवस्था थिएन र हामीले सङ्गठन निर्माण गर्दै गयौँ। तपाईँलाई थाहा छ, हामीले जित्नु भन्दा नेपाली जनताको जित हुनु नै राष्ट्रिय प्रजातन्त्र पार्टीको जित हो भन्ने हामीले ठान्छौँ।
भनेपछि जसरी अहिलेको नतिजा हेर्दाखेरि जुन किसिमको तपाईँहरू जुन एउटा एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ, यो देशको लागि हो, यो एजेन्डाले मात्रै मुलुकको हित गर्छ भनेर तपाईँहरू हिँडिरहनु भएको छ, तर जनताले त त्यसलाई मानेको नदेखिएको त हो नि यो नतिजा हेर्दाखेरि त।
होइन, एजेन्डालाई जनताले नमानेको होइन। अहिले पनि हेर्नुभयो भने हाम्रो एजेन्डासँग यस्तो किसिमको निर्वाचन हुँदा पनि निर्वाचन त हामीले प्रजातन्त्रलाई बलियो बनाउनका लागि गऱ्यौँ। अहिले आम सञ्चार माध्यमहरू तपाईँहरूलाई थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ, दलहरूले पनि स्वीकारेका छन् कस्तो खालको निर्वाचन भयो, के के प्रयोग गरियो निर्वाचन जित्नका लागि। हामी अब निर्वाचनबाट आइसकेका प्रतिनिधिहरूका काम संविधानले अधिकारहरू धेरै प्रत्यायोजित गरेको छ, स्थापित गरिदिइसकेको छ। अब प्रतिनिधिहरूको काम गर्ने तौर तरिका हेर्न बाँकी छ। त्योबाट जनता कति सन्तुष्टि हुन्छन् भन्ने कुरा हेर्न बाँकी छ। हेर्नुहोस्, जसले निर्वाचनलाई साँच्चै नै भन्नुहुन्छ भने धेरै किसिमका प्रभावबाट जितेर आएका व्यक्तिहरू छन्। पैसाका कारणले, पदका कारणले, धेरै लोभ डर धम्की दिएर जितेर आएको अवस्था छ। यो जिताइले साँच्चै नै जनताको चाहना पुरा हुन्छ हुँदैछ छैन, होइन?
त्यसो त होइन, त्यसो त जितको लागि तपाईँहरूले पनि त कम कोसिस त गर्नु भएको थिएन नि। नेकपा एमालेसँग पनि तपाईँहरूको गठबन्धन रह्यो, निकै नै चर्चा परिचर्चा भयो, चाहे गठबन्धनको सवालमा कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन होस् अथवा तपाईँहरूको गठबन्धन होस्, सहज त होइन नि त्यो गठबन्धन।
पक्कै पनि हो, हो, पक्कै पनि म भन्दै थिएँ, सहज गठबन्धन मात्र होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि यो राजनीतिक परिस्थिति सहज चाहिँ होइन। हेर्नुहोस्, हामी अहिलेको संविधानले बोकेको मूल मर्मको ठ्याक्कै हामी मूल सिद्धान्तको विपरीत सिद्धान्त यो देशको लागि ठिक हो भनेर हामी हिँडिरहेका छौँ। हेर्नुहोस्, सत्य स्थापित हुनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै किसिमको काम गर्नुपर्ने हुन्छ। सत्य सत्य नै हुन्छ, कुनै न कुनै दिन सत्यले स्थापित हुनका लागि, तर नकारात्मक बाटो, ध्वंसात्मक बाटो अपनाएर हुन्न। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीकामा लाग्ने आम कार्यकर्ता नेताहरू केमा अडिग छौँ भन्दा यो देशको भौगोलिक अवस्था हेर्नुभयो भने अहिले पनि सबैले महसुस गरेका छन्, भन्न सकेका छैनन्। चुनावलाई त फरक ढङ्गले प्रयोग गरिरहेको अवस्था मात्र छ। साँच्चै नै यी मुद्दामा, हामीले बोकेका मुद्दामा भोट गरौँ न भन्दा त्यो भोटबाट निस्कियो भने परिणाम अनि मुद्दामा जनताले के अरे रुचाएका छैनन् भन्ने कुरामा हामी सहमत हुन, हामी मानौँला, त्यसपछि हामी विचार गरौँला। जनताले यो हामीले बोकेको विचार ठिक हो कि होइन भन्ने त गर्न जाँच्ने कडी के हो?
तर अहिले पछिल्लो समय
पार्टी मात्र, पार्टीले बोक्दैमा पार्टीलाई भोट दिनुपर्छ भन्ने मान्यता पनि उहाँहरूलाई थाहा छैन। कति जनतालाई चाहिँ राजनीतिले फालेको कुरा राजनीतिबाट स्थापित गर्नुपर्छ भन्ने पनि थाहा छैन। हेर्नुहोस्, हामी काङ्ग्रेस र एमाले र माओवादीमा हुने जनताहरू पनि भोट हाल्ने जनताहरूले के यो देशमा हिन्दू राष्ट्र चाहिँदैन भनेका छन् र? चाहिन्छ भनिराख्नु भएको छ, हरेक कार्यक्रममा जानुहुन्छ, तर कसरी स्थापित हुन्छ भन्ने थाहा छैन। जेबाट फालिएको थियो सिद्धान्त त त्यहीले नै पुनर्स्थापित गर्नुपर्छ भनेको राजनीतिबाट फालेको मुद्दालाई राजनीतिबाट स्थापित गर्नुपर्छ।
त्यसैको लागि हो। त्यसो भए यो तमाम गठबन्धन जसरी भए पनि हामी अगाडि रहनुपर्छ भन्ने मान्यता त देखियो नि त, जहाँबाट चाहे विपरीत सिद्धान्तकैसँग गठबन्धन गरेर होस्, अब यो क्रममा अब तपाईँहरू हुन त एकातिर अरू विपरीत सिद्धान्तैसँग गठबन्धन गरेर पनि हामी बलियो हुनुपर्छ भन्ने हिसाबले आइरहनु भएको छ, अर्कोतर्फ तपाईँहरू भित्रैबाट हेर्ने हो भनेदेखि यो पाँचौँ पटक तपाईँहरू फेरि चोइटिनु भएको छ।
हो, पक्कै दुर्भाग्य हेर्नुहोस्, यो पार्टीको दुर्भाग्य भन्नुपर्छ। हामीले अब कसरी कति मेहनत गरेर जनताले कस्तो ठुलो भरोसाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, त्यो बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई भोट दिएका थिए, होइन? संविधान सभामा हुने बेला हामीले असाध्यै इमान्दारीका साथ काम गऱ्यौँ। त्यसपछि फरक परिस्थिति आयो। फरक परिस्थिति आउँदा संविधान मान्दैन भन्न पाइँदैन, दलले र जनताले संविधान मान्नुपर्छ, तर संविधानमा भएका व्यवस्थाको फरक मत राखेर अगाडि बढ्न पाउने व्यवस्था संविधानमै हामीले गरेका छौँ। त्यो अनुरूप नै राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आफ्नो दैनिकी काम कारबाही गरिरहेको छ। जनताको पक्षमा आफ्ना भोइसहरूलाई सक्रियताका साथ जनताका अधिकारका लागि सरकारसँग या अन्य कुनै फोरमहरूमा बोलिरहेको छ भने जनतालाई हामीलाई साथ दिनुहोस्, हाम्रो विचारलाई साथ दिनुहोस् भन्ने हामी जनताका माझमा गएका छौँ। र चोइटिँदा दुःख लागेको छ। हेर्नुहोस्, अब त्यो चोइटिएको अवस्था हेर्नुभयो भने पनि सिद्धान्त एउटा त हुन्छ नि त, चोइटिने आधार के हुन्छ? सिद्धान्त फरक भयो होला, के का लागि चोइटियो भन्दा अहिले प्रमाणित भएको छ कि नितान्त मन्त्रीका लागि र पदका लागि चोइटिएको अवस्था छ। चुनाव स्थानीय निकायको चुनावको घोषणा भएको छ, प्रदेश र सङ्घको निर्वाचन आउने बेला भएको छ। कोही राजनीति गर्ने व्यक्ति या राजनीतिक चरित्र बोकेको व्यक्ति भएपछि देश र जनताको लागि सोच्ने साँच्चै नै व्यक्ति हो भने त सिद्धान्तलाई बलियो बनाउने त्यो चिन्ता गर्ने व्यक्तिहरू हो भने त पार्टी यो बेला फुट्नु हुँदैन, जसरी पनि मिलेर जानुपर्छ। जनताले दिएको मतको कदर गरेर हामीले पुनः अर्को निर्वाचनसम्म आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा जानुपर्छ।
यहाँ तपाईँले यसो भने हो, तपाईँले यसो भनिरहँदाखेरि नि कुनै समय त थियो नि जतिखेर यतिसम्म विम चल्यो कि एक भोट गाईलाई एक भोट अरूलाई भन्ने सम्मको पनि चल्या थियो र त्यही अनुसारै प्रत्यक्षमा जित्नलाई एक सिट पनि नआए तापनि समानुपातिको हिसाबले अहिले तपाईँहरू कानुन निर्माताको रूपमा संसदभित्र रहनुभयो, संविधान सभाभित्र रहनुभयो, अहिले संसदमा हुनुहुन्छ भन्दा त्यो विश्वासलाई तपाईँहरूले प्रयोग गर्न सक्नु भएन र तपाईँहरूले पनि एक किसिमले सत्ता प्राप्तिकै लागि, सत्तामा जानकै लागि मात्र किन लागि मात्र प्रयोग गर्नुभयो।
त्यो भएन, दुर्भाग्य हो। हो त, हो त, हो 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 हो,
त्यसैले पार्टीभित्र पनि यो किसिमका कुराहरू आएपछि एउटा पक्ष जानुहुन्छ भने अर्को पक्ष किन जानु हुँदैन भन्ने किसिमले कुरा हुन थालेको हो भनेर भनिएको छ।
गलत। यो चाहिँ असाध्यै भ्रमपूर्ण ढङ्गको केही विचारहरू सामाजिक सञ्जालहरूमा पनि सम्प्रेषण गर्ने काम गरियो।
के भन्नुहुन्छ?
त्यसले वास्तवमा असाध्यै निष्ठा बोकेको कार्यकर्ता र नेताहरूलाई एकदम दुखी र मर्माहित तुलायो, होइन? संविधान त्यो बेला जनताले संविधान बनाउँदा तिमीहरू हिन्दू राष्ट्रका पक्षमा, तिमीहरू संविधान राज संस्थाका पक्षमा, तिमीहरू सङ्घीयता होइन सुदृढ किसिमको शासन पद्धतिको पक्षमा तिमीहरूले काम गर भनेर जनताले हामीलाई भोट दिएका थिए। संविधान बन्ने चरणसम्म हेर्नुहोस् है, अन्तिम डे वानदेखि पहिलो संविधान सभादेखि संविधान सभाले संविधान घोषणा गर्ने बेलासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले असाध्यै सशक्त किसिमको बुलन्द किसिमको भूमिका सडक र सदनमा गरेको थियो। हामीसँग 25 सिट थियो। जनताले कोसिस गर्नुभयो। यदि यति धेरै जनताले अझै नै हिन्दू राष्ट्र चाहिन्छ भनेर अझै धेरै भोट दिएको भए त जे भने सङ्ख्याले त असर गर्छ नि। संविधान बनाउने बेला हामीले हिन्दू राष्ट्र चाहिन्छ भने सडकमा नि गऱ्यौँ, सदनमा ओइल पनि घेरा गऱ्यौँ, तपाईँहरूले देख्नुभएको छ, आम जनताले देखेको छन्। फरक मत पनि दर्ज गरेका छौँ त्यहाँ हामीले, त्यत्तिकै हामी छोडेका छैनौँ। हाम्रो फरक मत संविधानमा दर्ज गरेर हामी छोडेका छौँ कि हामी संविधान संस्था, हिन्दू राष्ट्र, सुदृढ के अरे स्थानीय शासन पद्धतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ भनेर हामीले त्यो बेला दर्ज गरेका थियौँ। हामीले भोट हिन्दू राष्ट्रका पक्षमा त भोटिङ राइट्स पनि मागेर हामी उभिएर 25 जना होइन, एकजना थपिनु भयो 26 जना साथीहरूको त्यहाँ हिन्दू राष्ट्र पक्षमा पनि हामीले अन्तिम बेला संविधान जारी गर्ने बेला पनि विपक्षमा भोट हालेका छौँ, धर्मनिरपेक्षताको विपक्षमा हालेका छौँ। र त्यो बेला हामीले भूमिका गऱ्यौँ।
तर पछिल्लो समय अझ होइन, पछिल्लो समय हेर्ने हो भने चाहिँ त्यो नम्बरलाई चाहिँ सरकार कसको गठन गर्ने र कसको भत्काउने भन्नेमा त्यो नम्बर तपाईँहरूको प्रयोग भयो भन्ने छ नि त।
हो, म भन्दैछु होइन, त्यही त परिस्थिति हेर्नुहोस् है, परिस्थिति हेर्नुहोस् है, देशको परिस्थिति। हामी त देश रह्यो भने न हामी रहने हो, दल रहने हो, होइन, दलका नेताहरूले राजनीति गर्ने हो। हामी यो भूभागमा बसेर स्वतन्त्र नेपाली भनेर, स्वाभिमान नेपाली भनेर जतिखेर पनि अधिकारका लागि कुरा गरिरहने हो, देशै रहेन भने के गर्ने? त्यसैले परिस्थिति यस्तो निर्माण भयो। त्यो बेला हामीले फरक मत राख्यौँ, अडिग भएर त्यहाँभित्र पनि आन्दोलन गऱ्यौँ, बाहिर सडकमा आन्दोलन गऱ्यौँ, तर हामीसँग 25 जना थियो, हामीले सकेनौँ। तर हामी सकेनौँ भने हाम्रो त्यसपछिको बाटो दुईवटा बाटो थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राजनीतिक गर्ने भनेको दुईवटा बाटोहरूमा बहस भयो। एउटा बाटो भनेको संविधानले दिएको व्यवस्थालाई प्रयोग गरेर जनताको मन जितेर जनताका अधिकारका पक्षमा काम गरेर फेरि आफ्ना विचारलाई पुनर्स्थापित गर्ने। अर्को भनेको होइन, असंवैधानिक बाटो प्रयोग गरेर ध्वंसात्मक किसिमको व्यवहारहरू गरेर, डर त्रास गरेर, अर्को किसिमको आन्दोलन गरेर फेरि आफ्नो मूल्य मान्यता स्थापित गर्नुपर्छ भन्ने बहस नचलेका होइनन्। दुईटा बहस चलिरहँदा हामीले भन्यौँ यो देशले अब धेरै आन्दोलन थेक्न सक्दैन, यो देशले धेरै ध्वंस थेक्न सक्दैन, धेरै पछाडि हामी गइसक्यौँ। 21औँ शताब्दीका हामी नेपालीहरू हिजो जुन एउटा जनयुद्ध भनेर सुरुवात गरेको, माओवादीले सुरुवात गरेको जनयुद्ध हेरिरहँदा त्यो बेलामा ध्वंस भएका, त्यो 10 वर्षको पिरियडमा हामी जति पछाडि भयौँ, अहिले मुलुकले त्यही बेहोरेको अवस्था छैन र धेरै अगाडि जान सक्थ्यो नि त। हामीसँग संरचनाहरू बनाउन गाह्रो भएको छ, भौतिक संरचनाहरू बनाउन गाह्रो भइसकेको छ, होइन?
त्यसैले तपाईँहरू बारम्बार बरु सरकारमा जाने निर्णय भयो।
होइन होइन, सरकारमा जाने कुरा होइन। म त्यसैले तपाईँलाई आउँदैछु पोइन्टमा।
त्यसपछि देशमा संविधान जारी भएपछि नाकाबन्दी भयो कि भएन? खुसी मनाउने ठाउँमा ठ्याक्क विपरीत भयो। जनता चाहिँ अर्को किसिमको पीडा भोग्नु पर्यो र एउटा राष्ट्रियताको कुरा पनि जनताको अगाडि आयो। दलहरू मिलेर जानुपर्छ, नाकाबन्दीको विरुद्धमा जानुपर्छ भन्ने आयो। त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी के दर्शक हुन त जति नराम्रो भयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाललाई त्यो बेला त राम्रो हुन्थ्यो होला, तर हामी त्यो किसिमको राजनीतिमा विश्वास गर्दैनौँ। हामी प्रजातन्त्र साँच्चै नै जनताद्वारा जनताले जनताका लागि नै शासन पद्धति हो, त्यसको मूल्य र मान्यता स्थापित गर्नुपर्छ भन्ने कारणले गर्दा संविधानमा भएका व्यवस्थामा विमति राखेर पनि हामी संवैधानिक बाटो अपनाएर नाकाबन्दी जस्तो कुरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा हामीले स्वतन्त्र देशको, स्वाभिमान देशको अधिकार के हो भन्ने कुरा तपाईँहरूले देख्नुभयो होला। कमल थापा त्यतिखेर परराष्ट्र मन्त्री भएको बेला जेनेभा कन्भेन्सनमा इतिहासकै हेर्नुहुन्छ भने त्यो बेला स्वाधीन नेपालीले गौरव गरेर शिर ठाडो गरेर ठिक हो भनाइ यो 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 खालको नेताले यो परिस्थितिमा भन्नुपर्छ भन्ने कुरा आयो नि। त्यसैले हामीलाई त्यो बेला राष्ट्रियता बचाउनुपर्छ, सबैलाई एक ठाउँमा ल्याउनुपर्छ र भन्ने जुन कुरा नाकाबन्दीको विरुद्धमा नाकाबन्दीलाई जुन किसिमले गरेको छ त्यसलाई चाहिँ सहज परिस्थिति ल्याउनुपर्छ भन्ने कारणले गर्दा देशका पक्ष जनताका पक्षका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस् एकदम हाम फालेर गएको होइन। त्यो बेला तत्कालीन प्रधानमन्त्रीहरू सारा आएर डिस्कस गरेर छलफल गरेर मात्र हामी एउटा देशको लागि चाहिँ सरकारमा गएका थियौँ।
हजुर
त्यो हो परिस्थिति।
हजुर, धन्यवाद यहाँलाई धेरै धेरै आइदिनु भयो, छोटो समयमा हामीले कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, धन्यवाद तपाईँलाई, सम्पूर्ण टेक्निकल साथीहरूलाई, विशेष रूपमा भोलिदेखि आइरहेको जुन हाम्रो नेपालीहरूको महान पर्व दसैँ छ, यो दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइ, देश विदेशमा रहनुभएका र सम्पूर्ण तपाईँहरूको टिमलाई पनि शुभकामना, सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। हामी कार्यक्रम सन्दर्भमा छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो प्रस्तुति कार्यक्रम सन्दर्भबाट आज भने बिदा लिनुपर्ने बेला भइसकेको छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री एवं संसदीय दलका प्रमुख सचेतक कुन्तीकुमारी शाहीसँगको कुराकानी आज प्रस्तुत गर्यौं। जनता टेलिभिजन हेरिरहनुहोला, साथ दिइरहनुहोला भन्दै बिदा माग्छु। नमस्कार।